प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार गठनका क्रममा सरकार सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता र जनताका मुद्दामा दृढताका साथ लागि पर्ने बताए पनि व्यवहारिक रूपमा त्यस्तो भएको पाइँदैन। सरकार गठन भएको एक वर्ष पुग्न लाग्दासम्म प्रधानमन्त्री दाहालले आफूले प्रतिबद्धता गरेका कुरा पूरा गर्न नसक्दा सत्ताधारी दलहरू नै सरकारप्रति असन्तुष्टि जनाउँदै आएका छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस बारम्बार सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएको छ। कांग्रेसका संस्थापन इतर समूहका नेताहरू सरकारको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका छन्। सरकारले भ्रष्टाचार, सुशासन र आम जनजीविकाका सवालमा काम गर्न नसकेको भन्दै नेतृत्व परिवर्तनको माग कांग्रेसभित्र सार्वजनिक रूपमै उठ्दै आएको छ। वर्तमान सरकार र संसदले सफलतापूर्वक काम गर्न चुकेको इतर समूहका नेताहरूको भनाइ छ।
भ्रष्टाचार विरोधी अभियानलाई सशक्त रूपले अगाडि बढाउनु पर्यो। त्यो सँगसँगै चाहिँ विधिविहीनताको अन्त्य गर्ने कबुल गर्नु पर्यो। हामी सुशासन सुशासन भन्छौँ, तर सुशासनको ठाउँमा ठाउँमा हरेक ठाउँ विधि तोडिएको अवस्था जुन छ र सरकारको उपस्थितिलाई पनि कसरी प्रभावकारी गर्न सकिन्छ। अहिले वास्तवमा भन्ने हो भने सरकार पनि सफल हुन सकेका छैन, संसद पनि सफलतापूर्वक सञ्चालन नहुन सकेको स्थिति छ।
गठबन्धनभित्र कांग्रेस मात्र होइन, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका पार्टी पनि सरकारको कामप्रति सन्तुष्ट छैनन्। जसपाले त सरकारको काम गतिशील नभएको भन्दै 53 बुँदे सुझाव पत्र सरकारलाई बुझाएको छ। यता नेकपा एकीकृत समाजवादी पनि दाहाल नेतृत्वको सरकारले गरेको काममा सन्तुष्ट छैन। नेकपा यसले सरकारले आत्मनिर्भर अर्थतन्त्र निर्माण र भ्रष्टाचारीको मुहान नै बन्द गर्ने प्रणाली सुधार गर्न नसकेको आरोप लगाएको छ। प्रत्येक दिन नयाँ काम गरेर देखाउने प्रतिबद्धता जनाएका प्रधानमन्त्रीको त्यो स्पिरिट अहिले नदेखिएको नेकपा एसका नेताहरूको भनाइ छ।
सरकार गठन हुँदाखेरि प्रधानमन्त्रीले जुन इच्छा शक्तिका साथ म प्रत्येक समय प्रत्येक दिन नयाँ काम गरेर देखाउँछु, मलाई फुर्सद लिने छुट छैन भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो अनुसार हेर्ने हो भने त्यो स्पिरिटमा सरकार अगाडि बढेको देखिँदैन। सुरुका दिनमा भ्रष्टाचारका विरुद्धमा, सङ्गठित अपराधका विरुद्धमा सरकार निकै आक्रामक भएको जस्तो देखिन्थ्यो। अहिले सरकार त्यसमा पनि सम्झौता गर्दैछ कि जस्तो देखिन्छ। यो सरकारले जसरी यसलाई रिकभर गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशामा काम गर्नुपर्ने हो, यसले यो काम गर्न सकेन। यसको एउटा कमजोर पक्ष।
सरकारमा रहेका मन्त्रीहरूले नतिजामुखी काम गर्न नसकेको भन्दै मन्त्री फेरबदलका विषयहरू पनि चर्चामा आएका छन्। यद्यपि प्रधानमन्त्री दाहालले भने यसप्रति प्रभावकारी भूमिका निभाउन सकेका छैनन्। आम जनसवालका विषयमा सरकारले प्रतिबद्धता जनाए जसरी काम गर्न नसकेको कुरा स्वीकार्दै सरकार र मन्त्रीहरूबारे उठेका सवाललाई सकारात्मक रूपमा लिएर सत्ता साझेदार दलहरूबीच छलफल गर्ने माओवादी नेताहरूको भनाइ छ।
सरकारको र खास गरिकन मन्त्रीहरूको पर्फर्मेन्सलाई लिएर कङ्ग्रेसभित्र त्यो छलफल छ नै। त्यसैले मन्त्रीहरूको कार्य सम्पादन कस्तो भयो भनेर छलफल हुनुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। मन्त्रीहरूकोबाट जवाफदेहिता र परिणाम आएन भन्ने कुरालाई गठबन्धनै तलमाथि हुन्छ कि भन्ने तहबाट बुझ्न आवश्यक छैन। अहिलेलाई यो गठबन्धन जान्छ, 5 वर्षसम्म यो गठबन्धन जान्छ, त्यसमा हामी धेरै तरङ्गित हुनु हुँदैन। सरकारका तर्फबाट चाहिँ सर्भिस डेलिभरी, कार्य सम्पादन चाहिँ प्रभावकारी हुन जरुरी छ। सरकारको र मूलत मन्त्रीजीहरूको पर्फर्मेन्सका बारेमा जे सवालहरू उठेका छन् यसलाई स्वीकार गरेर राम्रोसँग सरकारभित्र र सत्ता साझेदार गठबन्धनभित्र छलफल गरेर सरकार र सरकारभित्रका मन्त्रीजीहरूको प्रभावकारी भूमिकाका बारेमा छलफल गर्नुपर्छ।
सरकारले गरेको अपजसको भारी आफ्नो पार्टीले बोक्न नसक्ने कांग्रेसका महामन्त्रीले बताउँदै आएका छन्। संविधानको मूल मर्मलाई रक्षा गर्न कांग्रेसको नेतृत्वमा सरकार चल्नुपर्ने कांग्रेसका इतर समूहका नेताहरूको दावी छ। गठबन्धनभित्रकै दलहरू सरकारप्रति असन्तुष्टि जनाइरहेका बेला प्रमुख प्रतिपक्षी दल पनि सरकारको खोइरो खन्न पछि परेको छैन। आफ्नै अयोग्यताले गर्दा अहिलेको सरकार असफल भइसकेको भन्दै 84सम्म टिक्न नसक्ने अवस्था रहेको प्रमुख प्रतिपक्षी दल एमालेको आरोप छ।
यस देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने, यस देशमा सुशासन र विकासको पक्षधर शक्ति विकास भएन भने, यस देशमा हामीले शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ भने देश बर्बाद हुँदैछ। आफ्नै अयोग्यताले 84सम्म टिक्ने सक्ने अवस्था छैन। त्यसबाट यो सरकार असफल भइसकेको छ। त्यहाँसम्म पुग्न सक्ने अवस्था होइन, कुहेको फल जस्तै आफै झर्ने अवस्था छ यो सरकार।
गठबन्धनभित्रकै दलहरू सरकारको कामप्रति सन्तुष्ट नदेखिँदा प्रधानमन्त्री दाहाललाई सबैलाई रिझाएर सरकार सञ्चालन गर्न अप्ठ्यारो पर्दै गएको छ। यो एक वर्षको अवधिमा सरकारले गरेका कमी कमजोरीबारे समीक्षा गर्दै आम जनसवालका विषय सम्बोधन गर्न सरकार उदासीन बन्न नहुने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।